नमस्ते हाम्रो प्यारो नेपाल। एलिना छोरी जसलाई डोमेस्टिक भायोलेन्स भएको छ, उहाँलाई समाजले गाली गरेको हेपेको देख्दाखेरि एउटा नारी भएको नाताले चित्त दुख्छ, किनभने उहाँले झुट बोल्नु भएको रहेन रहेछ। उहाँले प्रुफहरू धेरै देखाउनु भएको छ, हैन? तर हाम्रो समाजले र दिदीबहिनीहरूले पनि उहाँलाई गलत भनेर पटक पटक गाली गर्ने, हेप्ने, डिमोरलाइज गर्ने देख्दाखेरि अचम्म लाग्छ आफ्नो देश देखेर। छोरीलाई भन्न चाहन्छु, छोरी, you haven't done anything wrong. तिमीलाई जे भयो नि हुन नपर्ने कुरा थियो। जसले तिमीलाई नराम्रोसँग हिंसा गर्यो नि त्यो मान्छेमा धेरै कुराहरू मिसिङ छ। He needs help. I'm proud of you कि यहाँले त्यस्तो खालको घर छोडेर आफूलाई बचाउन सक्नुभयो। हाम्रो समाजले के खोज्छ भने तपाईँ जस्तो नारीहरूको बरु यो संसारमै बास नभयो भने अनि ओहो रेस्ट इन पिस भनेर भ्यूको निम्ति पोस्टहरू बनाउँछन्, न कि भाग त्यहाँबाट, निस्क त्यहाँबाट, त्यो मान्छेले तिमीलाई खत्तम गर्छ, त्यो मान्छेले तिमीलाई नराम्रोसँग भायोलेन्स गरिरहेछ, हामी तिमीलाई बुझ्छौँ, भाग त्यहाँबाट। त्यो समाज हाम्रो नेपालमा धेरै छैन, त्यस्तो सोच्ने समाज। त्यसैले छोरीले आफ्नो जीवनमा यहाँसम्म आउनुभएको र आफ्नो जीवनलाई प्राथमिकता दिएर आफूलाई बचाउनु भएकोमा पनि म असाध्यै आभारी छु। And I love you so much. यो अमेरिकाको ट्रिपको बारेमा अलिकति म भन्न चाहन्छु छोरीलाई। पहिले कुरा, छोरी, मैले बुझिरहेको कुरा यो हो, तपाईँले एउटा प्रोग्राम गर्नको लागि अमेरिका जानुभयो, तर मेरो विचारमा चाहिने भन्दा बढी बस्नु भएको हो कि जस्तो फिल भयो मलाई। किनभने यहाँ अर्गनाइजर र तपाईँको म्यानेजमेन्ट बिचमा कम्युनिकेसन नभएको मैले देखिरहेको छु। तपाईँलाई हेपियो भनेको सुन्दाखेरि बोर लाग्यो छोरी, किनभने तपाईँ एउटा मान्छे हो, त्यो पनि एउटा छोरी हो, त्यो पनि हाम्रो राष्ट्र गहना हुनुहुन्छ, त्यसमाथि पनि तपाईँ एउटा पर्फर्मर हो भनेपछि तपाईँ कहाँबाट पैसा कमाउन सकिन्छ अर्गनाइजर्सहरूले, म्यानेजमेन्टले, तर तपाईँ रोबोट होइन। तपाईँको पनि mental health, physical health, emotional health र डायट्री निड र good sleep is very important, होइन? तर यदि यसमा अर्गनाइजर र तपाईँको म्यानेजमेन्ट बिचको कुराहरूमा प्रश्न नहुँदाखेरि तपाईँलाई यस्तो भएको हो कि जस्तो मलाई महसुस भइरहेछ। Because तपाईँलाई लाग्छ तपाईँ यहाँ एउटा पर्फर्मर भएको नाताले, आर्टिस्ट भएको नाताले तपाईँले आफूले गर्ने नेपाली परिवारको लागि गर्नुभएको छ। कति कुरामा तपाईँले नचाहेर पनि गर्नुभएको छ, नचाहेर पनि बस्नुभएको छ, नचाहेर पनि कुनै कुनै ठाउँमा गएर खानुभएको छ, तर तपाईँको बारेमा इन रियल कसैले पनि सोचेको छैन जस्तो मलाई फिल भयो। किनभने जसलाई पनि एउटा बस्ने ठाउँको सेफ्टी चाहिन्छ र पिस अफ माइन्ड भन्ने कुरा हुनुपर्छ मान्छेको लाइफमा। यदि मलाई कसैले कसै कहाँ बोलायो भने म त्यो घरमा एक रातभन्दा बढी बस्न सक्दिनँ, किनभने मलाई पनि मेरो स्पेस चाहिन्छ। र यदि म कामको कारण गएको छु भने, जसरी एलिना छोरी, उसको पनि लङ टर्म हेल्थको निम्ति उसलाई एउटा राम्रो ठाउँमा राख्न जरुरी हुन्छ जहाँ उहाँको भलो होस्, सो that उहाँले पनि उठ्दाखेरि फ्रेस भएर उठ्न सकुन्। राम्रो खाना, राम्रो इमोसनल हेल्थ, फिजिकल हेल्थ सबै राम्रो भयो भने, उहाँले पनि आफ्नो एउटा इन्डिपेन्डेन्स पाउनुभयो भने उहाँको पर्फर्मेन्स झन् राम्रो हुन्छ र लङ टर्मलाई हुन्छ। तर जब अर्गनाइजर्सहरूले पैसा कमाउन चाहिँ खोज्ने यस्तो छोरीहरूबाट, राइट, यस्तो आर्टिस्टहरूबाट, तर उहाँहरूले बस्ने ठाउँ, खाने ठाउँ कुनै पनि एउटा सलिड वेमा नभएको देख्दाखेरि म अचम्म माने कि, किनभने पैसा चाहिँ कमाउन खोज्ने तर पैसा कमाउने यस्तो आर्टिस्टहरूको सुविधा खोइ त?
किनभने जसलाई पनि एउटा राम्रो बिछानामा सुत्न मन लाग्छ, राम्रो खान मन लाग्छ, आफ्नो हेड स्पेस भएको राम्रो ठाउँमा बरु एक्लै भए पनि कहिलेकाहीँ त्यो बस्न चाहन्छ होइन हामीहरू। तर ठाउँ ठाउँमा गएर यहाँ खाने त्यहाँ खाने भनेर पैसा बचत गरेको जस्तो देख्छु म। र उहाँ एउटा नि किन एउटा पुतली होइन कि जहाँ पनि उहाँलाई लिएर गएर खानिदिन पर्ने, उहाँको पनि एउटा स्पेस हुनुपर्छ, उहाँको एउटा आफ्नो हेड स्पेस भएको ठाउँ जहाँ चाहिँ उहाँलाई कसैले पनि हेरिरहने होइन, उहाँलाई मान्छे मान्छे नभएर चाहिँ कहिलेकाहीँ एउटा एक्लै ठाउँमा राखेर उहाँले पनि आफ्नो हेड स्पेस राम्रो गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ आर्टिस्टहरूको लाइफमा। तर यहाँ के मैले देखेँ भने पैसा कमाउने धुन छ, तर त्यो एउटा आर्टिस्टले नाइ भन्दाखेरि उहाँलाई घ्याक्ने पनि देखियो होइन। भनेपछि यहाँ एउटा एकदमै इनोसेन्ट छोरीलाई बुली भएको पनि म देख्छु र उहाँले नाइ भने तापनि उहाँलाई गाह्रो गरिदिएको जस्तो देख्छु र उहाँको वरिपरि कोही आफ्नो भन्ने नहुँदाखेरि उहाँले भन्न ट्राई गरेर पनि भन्न नसकेको जस्तो मैले बुझिरहेको छु। र उहाँ एउटा आर्टिस्ट भएको नाताले उहाँले गर्ने कम्युनिटीको लागि गर्नुभएको छ, पर्फर्म गर्नुभएको छ, नाच्नु भएको छ, गाउनु भएको छ, and she is brilliant at it. तर उहाँको पनि थकान हुन्छ, उहाँलाई पनि गाह्रो भएको हुनसक्छ, उहाँको स्पेस खै, एउटा सुरक्षित ठाउँ होइन। त्यसैले छोरीलाई पनि भन्छु, कहिले पनि एक महिनाभन्दा बढी कुनै पनि ठाउँमा नजानुहोस् जहाँ चाहिँ तपाईँको नि कुनै पनि वेमा चाहिँ एउटा राम्रो ठाउँ भन्ने छैन। यहाँ चाहिँ म्यानेजमेन्ट र अर्गनाइजरको बिचमा यहाँ कुरा नमिलेको जस्तो लाग्छ या तपाईँलाई थाहा नभएको जस्तो लाग्छ मलाई, जहाँ चाहिँ धेरैचोटि देखेको छु मैले आर्टिस्टहरूलाई उल्लु बनाउने होइन, तर उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ, यो आर्टिस्टहरूले आफ्नो जिउ ज्यान दिएर मेहनत गरेर गरिरहनु भएको छ, तर थकाइ भन्ने कुरा पनि त हुन्छ नि होइन। र खानेकुरा भन्ने कुरा पनि जहिले पनि यताउता यताउता गएर खाँदाखेरि पेटमा गडबडी, आफूले भनेको कुरा खान नपाउने होइन, एउटा रिस्पेक्ट हुन्छ के। र यस्तो सानो अपकमिङ आर्टिस्टहरूलाई हामीले नर्चर गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ। यदि उहाँहरूले चिच्चाएर don't bully me, I don't want this anymore भन्दाखेरि उहाँहरूलाई नै घ्याक्ने प्रथा चाहिँ मैले बुझेको छैन। त्यसैले नारी भएको कारण नारीलाई हेप्न पाइँदैन। र पटक पटक जब पनि एलिना छोरीको कुरा आउँछ, हाम्रो समाजले त्यही डोमेस्टिक भायोलेन्स गर्ने हस्बेन्डको नाम लिएर उहाँलाई जथाभावी भनेको देख्छु म। That is not okay. यो छोरीलाई डोमेस्टिक भायोलेन्स भएको छ र यहाँहरूले भन्नुहुन्छ किन जहिले पनि एलिनालाई जहिले पनि ड्रामा चाहिन्छ। अब यसको सोचमा तपाईँमा प्रब्लम छ। यो क्वेसन राम्रोसँग यसलाई फाइन ट्युन गरेर सोध्न मिल्छ, किन जहिले पनि समाजले एलिना छोरीलाई नै घ्याक्छ, न कि जहिले पनि किन एलिना छोरीले अरूलाई घ्याक्ने। See, the difference is our समाज। हाम्रो समाजले दुःख पाएको महिलाहरूलाई जहिले पनि पटक पटक घ्याकिरहन्छ जबसम्म उनीहरूको सास नरहोस्, र जब सास जान्छ रेस्ट इन पिस भन्ने समाज हाम्रै हुन्छ र त्यो बुली गर्ने मान्छेहरूकै पहिले पोस्ट आउनेछ रेस्ट इन पिस भनेर। त्यसैले एलिना छोरी, अबदेखि कहिले पनि यस्तो खालको प्रोग्राममा नजानुस् जहाँ तपाईँको हितको लागि सोचिएको हुँदैन र 10 दिन 15 दिन भनेपछि पुग्छ के, तर लामो समयसम्म जाँदाखेरि तपाईँलाई घ्याक्ने चान्सेसहरू बढ्छ, किनभने उनीहरूले तपाईँलाई एउटा पैसा मेकिङ मेसिन भनेर हेरे हुन्छ, न कि यो एउटा छोरी हो, यो एउटा हाम्रो राष्ट्र गहना हो, यो एउटा आर्टिस्ट हो, राइट? तपाईँ रोबोट होइन, तपाईँ एउटा ह्युमन बिङ हो। त्यसैले सेल्फ रिस्पेक्ट भन्ने पनि हुन्छ छोरी। नोलाई नो भन्नुहोस्, and I am very proud of you. नमस्ते र बाई।